दर्शकवृन्द, हामी बसन्ती पिकको घरमा आएका छौँ। यी ढोकामा चाहिँ पर्दा लाउनु भएछ, पर्दा चाहिँ लाउनु भएछ ढोकामा, तर माथि छ्वाङ्गै छ, टिन हाल्नु भएको छैन। अघि नै पनि बनाउनु भएछ। ल यहाँ पकाउन पनि सुरु गर्नुभएछ, तर अब माथि चाहिँ टिन हाल्ने पैसा नभएर हो या अब के भएर हो, हामीले 18,000 पैसा पनि छोडेका थियौँ। त्यो पैसाले अब खै के के गर्नुभयो थाहा छैन। आमा कहाँ जानुभएछ र?
यहीँ छु।
आमा नमस्ते, यता हेर्नु न, के लाउनु हो त?
हजुर नमस्ते। यहाँ एउटा मुला खुवाल्छु भनेर आएको।
ए हो र, ल आउनुहोस् न मासतिर उखालेर।
हजुर।
खै त बुहारी?
नानीको नास्ता पैसा मिल्ने अरे आज स्कुल, त्यही ल्याउन गएँ।
ए अँ, ए नास्ताको पैसा ल्याउन गएको?
हजुर।
ए मुला त ठुल्ठुला भएछन्,
के ठुलो
ठुला भएछन्। अनि आमा खै त बुढा हजुरका?
हजुर इन्डिया
ए इन्डिया पठाउन हौ?
गए।
किन पठाउन हौ त?
हामीले नजान भनेको के अरे, आफै गए।
अँ नजान भनेको जानुभयो, मान्नु भएन बस्न आमा, के भनेर जानुभयो त?
हजुर। जान्छु, पहिलाको पैसा ल्याउन हात निकाल्छु भन्दै गए के अरे, खै निकाल्ने हुन् कि ननिकाल्ने हुन्।
अँ के छोरासँगै जानुभएको हो?
छोरोभन्दा पछि गएका हुन्, छोरो अलि ऐ गयो।
अँ
भर्खर पनि कुरो गर्दै थियो, बाटो खर्ची हालिदिएँ बालाई,
अँ
यसो सहायता दिनुहुन्छ कि भनेको, गर्न सक्नुहुन्न बा पनि ढौटा लिन लाउन भन्थ्यो के अरे।
अँ
भर्खरको के हराम त बाबु, बाको तेरो बाको बेहोरै त्यस्तै भने।
बा त नगयो भने हुन्थ्यो के अरे, त्यत्रो अब बुढेसकालमा 65-70 वर्षको उमेरमा हेर्नु त आमा।
त्यही भनेर त छोराले अब जाडोमा भाँडा माझ्नु धौ भयो होला भनेर भाडा हालिदिएँ। बा यस्तो ढौटा लिएर हिँड्नु भन्छ, अब के गर्नु,
तपाईँसित जान्छु बुढी भनेर जानुभएको हो?
अँ जान्छु भनेर गएको।
हो र?
हजुर। नजाऊ अब जाडो छ, काम गर्न भाँडा माझ्ने हो, अरू काम तिमीलाई आउन्न, जाडोमा भाँडा माझ्न सक्दैनौ, बुढेसकाल ला भनेको कुरा नमानेपछि के हुन्छ।
अँ मान्नु भएन है। अनि त्यहाँ त टिन त अझै लाउनु भएन है तपाईँहरूले त,
कहाँ लाउने त छोराले नि बल्ल गर्छ, त्यसैले त्यसैको कमीले अब खै
त्यत्रो हामीले पहिला सहयोग दिएको पैसाले के गर्नुभयो त?
के गर्ने, त्यो गाह्रो लाग्यो भतको।
अँ
फेरि अहिले आएर गाह्रो लाखन त्यही तिरपालले अलिअलि ढोकेको,
हजुर।
टिन किन्ने उपाय छैन। अब कहीँ छोराले कमाइ गरेछ भने लाउला के अरे।
अनि बुहारी नानी कता हो त बसन्ती दिदी?
स्कुलमा गएपछि नानीको नास्ताको पैसा ल्याउनलाई।
ए हो र?
हजुर।
ए तपाईँले बाबु हेरेर बस्नु छ हो र? तपाईँ जानु भएन इन्डिया?
म त गइनँ, बाटो खर्ची चाहिएको तिनलाई त बरु लगेर गयो के अरे गिरेले,
अँ
आफ्नै गाडी आएर लगेर गएको म होला बाटो खर्ची भएन।
हो र? नत्र तपाईँ पनि जानुहुन्थ्यो क्या हो?
यहाँ बस्नुभन्दा जान भुइँ जान मन त थियो के अरे, अब बाटो खर्ची नभएपछि के गर्नु,
किन यहाँ बस्न के हुन्छ र आमा?
बस्न त केही नै हुन्न, आफ्नो नानातिना हेरेर बस्न त।
अँ
यहाँ भारी काम गर्न सकिन्न, उहाँ गएपछि भारी बोक्न परेन, यताउति गरेर त्यही 8,000 भए नि कमाइ हुन्थ्यो भन्न खोजेको थिएँ कि अब बाटो खर्ची नभएपछि के काम।
अँ बाटा खर्ची नभएर तपाईँ जानु भएन, नत्र बुढाको पछि पछि जानुहुन्थ्यो क्या हो? होइन आमा, त्यस्तो गर्ने होइन।
जान्न अब यिनी नानातिना।
तपाईँले आमा बसन्त बुहारी जति कराउनुहुन्छ भने पनि आफू नकराउने बरु होइन। ल बुहारी के हेर्ने त भन्ने बस्ने होइन, आफूले गर्न सक्ने काम यहीँ गर्ने, नानातिना हेर्ने गर्ने उमेर कहाँ अन्त अर्का देशमा जान्छु भन्ने हो त गाँठे होइन र? त्यस
भर्खर छोराले पनि त्यही भन्थ्यो, केटकेटी हेर्नुहोस्,
अँ
मिठो नमिठो खानुहोस् भन्थ्यो।
हजुर त्यही त आमा, त्यही त हो नि आमा।
छोराले भन्ने त्यही त हो,
अब छोरा पनि अब जानुभएको छ, अब तपाईँको बुढा पनि गइहाल्नु भएछ होइन।
पखाल्ने अहिले बाबु। हजुर।
त्यस्तो पिर गर्ने होइन, बस्ने हो।
आउँछ, आउने त आउने होला नि के अब भरे भोलि यहाँ कतिखेर आउँछन्, त्यही पैसा निकाल्न सक्छु कि भनेर गएको के अरे। अब कमी गरेको पैसा अब त्यत्रो पैसा बुढेर उहीँ डुबेको थियो के अरे, निकाल्न सक्यो ल्याउलान् के अरे। अब न
कि पैसा दिएका होइनन् र?
कहाँ गेट लगाइदियो र हामी आधी महिनाको काम पैसा छोडेर हामी के अरे पठाइदिन्छु भनेर पठाइदिएन। त्यही पैसा निकाल्छु गएर भन्दै गएको के अरे। अब उतै गएको अरे क्या।
कहिले आउनुहुन्छ अरे?
अब भरे भोलि कतिखेर आउँछन्,
ए अहिले आइहाल्नुहुन्छ गएर?
उहाँ काममा लागेनन्, आउँछन्।
ए हो र। अनि यतिखेरसम्म खाना खानु भएको छैन?
भर्खर निकाली थिएँ खाना,
खानुस् खानुस्, जानु खानु आमा। अनि आजभोलि कल हुन्छ कि नै बुहारीसँग?
भएन, नभएको कुरा त्यसै भन्न भएन, भएन।
भएको छैन? आजभोलि त जे होस् राम्रो भइरह। हजुर
आजदेखि एउटै घरमा बसेपछि अब टरङ टुरुङ त भइहाल्छ, त्यस्तो मेरो बाबै छैन अचल त।
हजुर, छैन नि।
हजुर
त्यही त आमा, झगडा नगर्नु होला है, तपाईँ पनि नरिसिनु होला। बुहारीको अलि तातो रिस तातो रगत छ आमा, उहाँ अलिअलि रिसाए पनि तपाईँ नरिसाइदिनु होला होइन।
हजुर
नानातिना हेरेर बस्नु होला, आफूले गर्न सक्ने काम गरिदिनु होला, हुन्न र आमा? त्यस्तो गरेपछि त झगडा पनि पर्दैन क्या आमा, होइन र?
पर्दैन। हजुर
बाबु के खाछ्यौ? के खाइछ्यौ?
माम भन,
माम खाइछ्यौ? दिदी खै त कहाँ?
स्कुल गएपछि भन र।
दिदी खै स्कुल? तिमी गइछ नि स्कुल? किन हो? तिमी कहिले जाने हो त स्कुल?
वैशाखबाट जाने हो भने आज नाम लेखाइदिएर आउँछु भन्थ्यो नि कुन्नि।
ए हो र। ए
लानी छोड्ने गर्नु अलिअलि सिक्छ कि लैजानु पर्यो।
यता आउनु न आमा, यो कोठा हेर मजुरहरूको। दर्शक वृन्द हेर्नुहोस् न, हामीले पहिला आएर 16,000 हो कि 18,000 कति सहयोग गरेका थियौँ रे आमा?
बेसी
18,000 सहयोग गरेका थियौँ। त्यति बेला माथिबाट सानो पहिरो आएछ र भत्कियो यो। टिन ल्याउनु होला आमा भनेर छोडेका थियौँ, टिन ल्याउनु होला र गाह्रो लाउनु होला भनेर पैसा सहयोग गरेका थियौँ। तर गाह्रो चाहिँ लाउनु भएछ, तर माथिबाट टिन चाहिँ हाल्नु भएको छैन। यहाँ पकाउन पनि सुरु गर्नुभयो र? यहीँ पकाउनुहुन्छ आजभोलि?
दिन दुई पकाइन् के फेरि जाडो भयो भने नि उठे पकाउनु लाग्यो फेरि।
यहाँ जाडो भयो अरे।
बिहान हावा लाग्छ के अरे,
हजुर
अहिले त तातो छ, बिहान हावा लाग्छ, साँझमा नि हावा लाग्छ, त्यही भएर उतै पकाउँछु।
हजुर
कान्छा सानो दिन चार पकाएँ।
हजुर। अनि यो टिन कहिले लाउने हो त आमा?
अब कहिले किन्न सकिन्छ।
हेर्नु त वाङ वाङ ती भयो नि, होइन र?
ए तिरपाल पनि मैले इन्डियाबाट आउँदाखेरि लिएर आएको, पुगेन यहाँ त उता।
ए यो इन्डियाबाट ल्याउनु भएको थियो तिरपाल? ए हो र। टिन लाए त राम्रो देखिन्थ्यो होला नि आमा,
देखिन्छ हो, राम्रो देखिन्थ्यो, ओभर नहुन्थ्यो, उपाय छैन।
होइन र? माथिबाट आयो पहिरो, होइन र?
हजुर
पहिरो नआए भए त यतिखेरसम्म त राम्रो भइसक्थ्यो है आमा।
अलिक खाने रातो
अनि बुढाले तपाईँलाई इन्डिया जाम भन्नु भएन?
भनेनन्,
के भन्थे?
केही पनि भनेनन्, आफै गए।
आफै गयो नि त।
पैसा निकाल्छु म आउँछु एक महिनापछि भन्दै गएको के अरे।
ए हो र।
हजुर
दर्शकवृन्द, यति बेला हामी बसन्ती दिदीको घरमा छौँ। बसन्ती दिदीको घरमा चाहिँ एउटा यहाँ चाहिँ अब कोठा निकाल्दै हुनुहुन्थ्यो, टिन लाउने पैसा पनि नभएर अभावले गर्दाखेरि उहाँको श्रीमान पनि इन्डिया जानुभएको छ अहिले। उहाँ चाहिँ बाबु हेरेर बसिरहनु भएको रहेछ। बसन्ती दिदीलाई आज हामीले यो घरमा भेटाउन सकेनौँ। यस्तो भएको छ हेर्नुहोस् त। यहाँबाट कोठा निकाल्दै हुनुहुन्छ। कोठा त निकालिसक्नु भएको छ, अब माथिबाट टिन लाउन मात्रै बाँकी छ। आमा ल हुन्छ, आज हामी जान्छौँ त बसन्ती दिदीलाई पनि भेटाउन पाइएन, फेरि आउँछौँ नि है आमा।
हजुर हुन्छ।
फर्किँदा पस्छौँ हामी त बागलुङ जान लागेको आमा है।
हजुर
बाई बाई बाबु। तिम्रो नाम के हो? तिम्रो
सौगात।
के हो रे? सौगात हो। ल आमा जान्छौँ है। ल ख्याल गर्नु, खानासाना खानु है।
हजुर ल ल। नानी कत्रो भयो?
नानी नानी त पुत्रु पुत्रु हिँड्न थालिन्, हिँड्न देख्नु भएको छ र?
हजुर। ए राम्रो भयो। अह देखिकन देख्न त
कसरी थाहा पाउनुभयो त?
मैले हुँ इन्डियासँग त थाहा पाएँ कि नानी जन्मिन अरे भन्ने।
खुसी लाग्यो कि दुःख लाग्यो?
खुसी लाग्यो, के को दुःख लाग्ने,
खुसी लाग्यो हो र?
खुसी लाग्यो। हजुर।
हामी आउँछौँ एकचोटि, अलि नानी अलि ठुली भयो, यो बाबु जत्रै भएपछि आउँछौँ नि है।
ए ल ल हुन्छ।
ल आमा